स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
राष्ट्र बैंकको गभर्नर चाँडै नियुक्ति हुने सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। शुक्रबार निजी निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा सभापति देउवाले राष्ट्र बैंकमा गभर्नर नियुक्तिको विषय ढिलो भएको पदाधिकारीको गुनासोपछि अब छिट्टै नियुक्ति हुने आश्वासन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्ग्याउनु पर्नेमा कांग्रेसको जोड। गभर्नर नियुक्ति समयमै हुन नसकेको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। रासोपाका सांसद हरि ढकालले गभर्नर नियुक्तिका लागि सभामुखसँग रुलिङको माग। गभर्नर नियुक्तिको विषयमा भद्दा राजनीतिक लालसा देखाएको टिप्पणी। गभर्नर नियुक्तिको विषयलाई राजनीतिक भागबण्डाको विषय बनाउँदा मौद्रिक नीति निर्माण लगायतमा असर परेको भन्दै अन्य सांसदहरूद्वारा समेत सरकारको ध्यानाकर्षण। सत्तारूढ नेकपा एमाले वैशाख 28 गते संसदमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई व्हिप जारी। वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम संसदमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहेकाले अनिवार्य उपस्थित हुन एमाले मुख्य सचेतक महेश कुमार बर्तौलाद्वारा व्हिप जारी। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाल विद्युत प्राधिकरणको आर्थिक विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेसँग आग्रह। प्राधिकरणका निवर्तमान र वर्तमान प्रबन्ध निर्देशकहरूले जानकारी गराएको खर्च र आम्दानीको विवरणले आम जनतामा अन्यलता सिर्जना गरेको भनाई। भारत र पाकिस्तान बीच चलिरहेको तनाव रोक्न माग गर्दै नेपाल स्थित दुवै दूतावासका अगाडि प्रदर्शन। मानवाधिकार तथा शान्ति समाजले दुवै दूतावास अगाडि पुगेर शान्तिको बाटो रोज्न आग्रह गर्दै शान्तिपूर्ण प्रदर्शन। भारतीय सेनाको अतिरिक्त जनसूचना महानिर्देशनालयले मे 8 र 9 को मध्यरातमा पाकिस्तानी सेनाले आफ्नो देशको सम्पूर्ण पश्चिमी सीमामा आक्रमण गरेको उल्लेख। पाकिस्तानका रक्षामन्त्री ख्वाजा आसिफले जम्मू कश्मीरमा भएको कुनै पनि आक्रमणको जिम्मेवारी अस्वीकार। भारतीय मिडियाले गलत सूचना फैलाएको दावी। भारतीय जनता पार्टी भाजपाका नेताहरूको नेपाल दौडाहा जारी। विदेश विभाग प्रमुख विजय चौथाइवाले फर्केको एक साता नपुग्दै भाजपाका अर्का नेता भगत सिंह कोश्यारी राजनीति भेटघाटमा व्यस्त। राष्ट्रपतिदेखि प्रधानमन्त्री, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री रमेश लेखकसँग पनि भेट। भारत र पाकिस्तान बीच तनाव बढिरहेका बेला कोश्यारीले सत्ता र विपक्षी नेताहरूलाई भेटे। नेपालसँगको खुला सीमाको आतंकवादीहरूले दुरुपयोग गर्न सक्ने भन्दै कोश्यारीले गृहमन्त्री लेखकसँग सुरक्षा स्थितिका बारेमा संवाद। पाकिस्तानसँगको बढ्दो तनावका बीचमा भारतभरका विमानस्थलमा सुरक्षा सतर्कता बढाइयो। सबै यात्रुहरूको दोस्रो स्तरको चेकिङ अनिवार्य। इन्डिगो र स्पाइस जेट एयरले यात्रा सम्बन्धी सल्लाह जारी गर्दै यात्रुलाई बढी सतर्क रहन आग्रह। स्पाइस जेटले यात्रुलाई उडान अघि कम्तीमा 3 घण्टा पहिला विमानस्थलमा पुग्न सुझाव। भारत सरकारको निर्देशन अनुसार सोसल मिडिया प्लेटफर्म एक्सले भारतमा सञ्चालित 8000 भन्दा बढी खाताहरूमा सम्बन्धित व्यक्तिको पहुँच रोक्ने घोषणा। सरकारले पाकिस्तानसँग सम्बन्धित सामग्रीहरूमाथि निगरानी कडा पार्दै यो नयाँ कदम उठायो। एक्सका अनुसार भारत सरकारको आदेशमा केही अन्तर्राष्ट्रिय समाचार संस्था र समाजका प्रतिष्ठित प्रयोगकर्ताहरू पनि समावेश। आज वैशाख 26 गते अर्थात् 73औं कानून दिवस। न्यायपालिका प्रतिको जनविश्वासलाई अझ बलियो बनाउन तथा न्यायमा सबैको पहुँच सुनिश्चित गर्दै न्यायिक सुशासनको प्रवर्धनमा जोड दिँदै आज कानून दिवस मनाइँदै।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
भारत पाकिस्तान बीच जारी तनावमा नेपालले भारतप्रति जनायो ऐक्यबद्धता। परराष्ट्र मन्त्रालयद्वारा विज्ञप्ति जारी गर्दै आतंकवाद विरुद्धको लडाईँमा नेपाल भारतको साथमा रहेको उल्लेख। नेपाल सबै किसिमका आतंकवादको विपक्षमा रहेको उल्लेख गर्दै सरकारले उक्त आक्रमणको पनि तत्काल र स्पष्टसँग निन्दा गरेको स्मरण। नेपाल सबै किसिमका आतंकवाद विरुद्ध लड्न सदैव तत्पर रहेको पनि सरकारको भनाई। भारत र पाकिस्तान बीच चुलिएको तनावको प्रभाव दुवै देशको क्रिकेट लिगमा। भारतमा जारी आइपिएल अनिश्चितकालका लागि स्थगित। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले यसो सिजनका बाँकी खेलहरू अनिश्चितकालका लागि स्थगित गरेको जानकारी।
आइपिएलमा अहिलेसम्म 58 खेल भइसकेका छन् भने अब समूह चरणमा 12 खेल मात्रै खेलाउन बाँकी। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य कमी आएसँगै त्यसको प्रभाव स्थानीय बजारमा। बिहिबारको तुलनामा आज तोलामा 1400 घट्यो। चाँदीमा भने प्रति तोला 5 रुपैयाँले वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 1,90,800 कायम। त्यसैगरी एक तोला चाँदी 1960मा किनबेच हुँदै। आइसिसी महिला टी20 विश्वकप 2026 एसिया छनौटमा नेपाल र हङकङको खेल वर्षाका कारण रद्द। थाइल्यान्डको एसियन टेक्नोलोजी मैदानमा बिहान हुने भनिएको नेपाल र हङकङ बीचको खेल राति परेको पानीको कारण मैदान भिजेपछि टस नै हुन नसकी रद्द। आजको खेलमा नेपाल र हङकङले अङ्क बाँडे। आजै भएको समूह ए को खेलमा आयोजक थाइल्यान्डले कुवेतलाई 10 विकेटले हरायो। नेपालले अब भोलि बहराइनसँग खेल्ने। पाकिस्तानमा जारी पाकिस्तान सुपर लिग PSL युएईमा सारियो। भारत र पाकिस्तान बीच तनाव बढेपछि सुरक्षाको कारण देखाउँदै PSL का बाँकी खेल युएई सारेको पाकिस्तान क्रिकेट बोर्डद्वारा जानकारी। जारी PSL मा अब लिग चरणका 4 खेल र प्लेअफका 4 गरी 8 खेल खेल्न बाँकी। रोबर्ट प्रिभोस्ट बिहिबार भ्याटिकनको नयाँ पोप निर्वाचित। प्रिभोस्ट अब पोप लियो चौधौंको रूपमा चिनिने। उनी क्याथोलिक चर्चको नेता चयन हुने पहिलो उत्तर अमेरिकी नागरिक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाबाट पोप पाउनु गर्वको विषय भएको प्रतिक्रिया।